हरेक हप्ताको बिहिबार र शनिबार बेलुकी 8 बजे कपुर यात्राको आधिकारिक फेसबुक पेजबाट, त्यसैगरी कपुर यात्रा ग्रुपबाट, ग्रीन टिभी नेपाल युट्युब च्यानलबाट कार्यक्रम कपुर वाचन जीएम शर्मा विवेकको साथमा सुन्न नभुल्नुहोला। लागि कपुर यात्रा अन्तर्गत हामीले वाचन गरिरहेको कार्यक्रम छुच्चो प्रिती चाउचाउलाई अगाडि बढाउन गइरहेको छु। भोलि बिहान परीक्षा दिनका लागि बागलुङको खरबाङमा रहेको त्रिभुवन माविमा हाजिर हुनुपर्ने थियो। सायद 12 वर्षसम्म दिएका सबै परीक्षाभन्दा केही पृथक हुनेवाला थियो मेरो कक्षा 12 को परीक्षा। आफ्नो जिल्ला बाहिर अघि नै एकपटक 11 को परीक्षा दिइसकेको भए तापनि खै किन किन मसँग परीक्षाका लागि आवश्यक पर्ने मस्तिष्कका सिपाहीहरू तयारी अवस्थामा थिएनन् जस्तो अनुभूति भइरहन्थ्यो बेला बेला। सम्भवतः म भित्रका कैयौँ ढोकाहरू बन्द भइसकेका रहेछन्, जसले गर्दा प्रशस्त मात्रामा रमाइला रमाइला विचारहरूको आवत जावतमा बन्देज भइरहेको थियो। म कलेजका आफ्नै फ्याकल्टीका बेन्चमेट साथीहरूलाई पनि अघिल्लो वर्षका साथीहरू यिनै हुन् भन्न नसक्ने अवस्थामा पुगेको थिएँ। हुनुपर्छ त्यो बीचको समयमा म भित्र अनेकन हुरीका भुमरीहरू घुमेका थिए, ताकि म कुनै समयमा पनि पुरानो स्थितिमा पुग्न सक्नेवाला छैन। हजारौँ रेक्टर स्केलका अगण्य भूकम्पका पराकम्पहरूले मेरो मन मस्तिष्कलाई ढलाएर ठिलो ठिलो पारेका थिए, ताकि जतिसुकै स्रोत साधन र भावनाका इँटाहरू खर्चिँदा पनि म भित्र भत्किएका अवशेषहीन इच्छा, आकाङ्क्षा र सपनाका सुन्दर अनि विशाल संरचनाहरू उठ्न नसक्ने भएका छन्। अझै भनौँ न, यो मन एउटा हवाई दुर्घटनामा परेर आफ्नो चेतन अवस्थालाई गुमाएको एक कोमाको बिरामी जस्तै भएको थियो। मेरो मनको छेउ हुँदै बग्ने कोशीका सबै ढोकाहरू खोलिएका हुँदा हुन् र त मेरो मन अडाउने टेका र पर्खालहरू गर्लाम गुर्लुम पारेर कोशीको असारे भेलले बढारे जसरी सोत्तर पारेर बगाइएका थिए। जुन कुराको न त उद्धार नै सम्भव थियो न त पुनर्प्राप्ति नै। बलि चढाउँदै गर्दा गर्दन नछिनिएर अद्भुत वेदनाले भरिएको अलपत्र श्वासलाई बडो सकसका साथ भित्र र बाहिर गराइरहेको अबोध पशु जस्तै भएको थियो मेरो मन। न त टेक्ने फेद थियो न त छोप्नका लागि कुनै हाँगो नै पर्याप्त थियो मसँग। आगलागीमा परेर आधी भाग जल्दै गरेको काठको ठुटो जस्तै मेरो मन न ताप दिन सक्थ्यो न त खरानी नै। धार सकिएको खुकुरी जस्तै बनेका थिए मेरा पलाउँदै गरेका सुनौला सपनाका पालुवाहरू। एकदमै सस्तो मूल्यमा अपहरित भएका थिए मेरा पलहरू। म आफूले आफूलाई चिन्न नसक्ने भएको थिएँ। म भित्र बसेको म र म बाहिर देखिने ममा धेरै अन्तर पाएको थिएँ। चकमन्न अँध्यारो रात, बाँसको घारीमा कराउँदै गरेका सारी र ढुकुर जोडीहरू पनि त्यो दिनका लागि प्रेम युद्धमा हतियार बिसाएर आराम गरिरहेका थिए होला सायद। तर हामी दुई हतियार उठाउने नै तयारी गरेका थिएनौँ। उनको कुममा टेकिएको मेरो मुन्टो उठाउँदै उनका थरथराएका ओठ र टिलपिलिएका आँखातर्फ हेर्दै मैले मसिनो स्वरमा भनेको थिएँ, फुलु, तर जब तिमीसँगको सामिप्यताले मेरो मनका कुना कन्तरामा बास गर्न थाल्यो, त्यसपछि म आफूले आफूलाई दिन प्रतिदिन भरिँदै गएको महसुस गरेको छु। जब तिम्रो संसर्गमा आउँछु, मेरो भाँचिएको मनले उपचार पाएको अनुभूति हुन्छ मलाई। तिमी एउटा थलिएको बिमारीको ग्रसित जीवनमा अमूल्य ओखती बनेर आएकी छौ।
मारे नजरिया सांवरी गुलाबी चुंदरिया।
मैले यति भनिरहँदा उनका आँखाका डिल भरिएर छल्किरहेका थिए। उनका ओठमा रोदनका अदृश्य पराकम्पनहरू आइरहेका थिए, जसले गर्दा थरथराइरहेका उनका कोमल ओठहरू एक अर्कालाई कसिलो आलिङ्गनमा लिएर चुपचाप आँखाबाट पोखिएका थोपाहरूलाई स्पर्श गरिरहेको दृश्य मेरो आँखामा परिरहेको थियो। मुटु भरिएर आँसुका छालाहरू निस्किन तम तयार थिए। लाग्यो उनी म भित्र भेटिनै नसक्ने गरी हराएकी हुँदै हुन्। ओहो, प्यारेलाई छलेर आएको कुरा भुसुकै बिर्सेछु। अनि तरकारी कहाँबाट लग्ने भन्ने कुराले मनमा छटपटी भइरहेको थियो। केही मिनट भेट्ने भनेर निस्किएका हामी कता कता हराएछौँ।
अनि सुन त, रात धेरै भइसक्यो, फेरि भोलि त परीक्षा दिन जाने हो, केही तयारी पनि बाँकी छन्, अब जानुपर्छ, मैले भने। त्यतिन्जेल उनका परेली कताकति सुक्खा भइसकेको मैले पाएको थिएँ। फेरि थपे, केही अर्जेन्ट परेर बोलाएकी थियौ कि यसै भेट्न मन लागेर? मेरो प्रश्नमा उनले भनिन्, भोलि मलाई पनि परीक्षा दिन जाँदा सँगै लैजान हुन्छ कि भनेर सल्लाह गर्न बोलाएकी हुँ। हजुरको पछि बसेर जाने अधिकार दिनुहुन्छ भने म त्यो अधिकार माग्नका लागि हजुरलाई यहाँ डाकिएको हुँ, भन्नुहोस् के गर्नुहुन्छ? उनले यति बोलेपछि मैले भने, अनि त्यति मात्रै हो त? त्यसका लागि एउटा म्यासेज छोडेको भए पनि भइहाल्थ्यो नि, कि अरू पनि हो त? मैले ठट्याउलो पारामा झिस्काएँ। बिस्तारै उनलाई आफ्नो कोठासम्म पुर्याएर म आफ्नो कोठातर्फ हानिएँ। त्यतिन्जेल बजारका सबै पसलहरू बन्द भइसकेका थिए। मैले घरबाट पठाउँदै नपठाएको तरकारी कोठामा प्रमाणका लागि लैजानुपर्ने बाध्यता थियो मलाई। कोठा पुग्दा साथीहरू तरकारी नपकाई कति बेला लिएर आउँछ अनि पकाएर खानुपर्छ भनेर कुरेर बसेका रहेछन्। मेरो हात रित्तै देखेर सबै हेराहेर गर्न थाले।
मारे नजरिया संवरिया रे। जाओ जी जाओ, जाओ, जाओ जी
मसँग उनीहरूबाट आउने एउटा प्रश्नको पनि जवाब थिएन। कहाँ गएको थिइस् त्यति बेरसम्म? अनि खै तरकारी? प्यारेले अलि चर्को स्वरमा आफूलाई प्रस्तुत गर्यो। यार, तरकारी त दिदीले आफूलाई ल्याइदिएको होला भनेर पकाएर खाइसक्नु भएछ। बजारमा सबै पसलहरू पनि बन्द भइसकेछन्। मैले निन्याउरो मुखले फर्काएँ। सबै भोकले रनफनिएका थिए। कामको थकानले लखतरान परेका साथीहरूको अगाडि बकम्फुसे कुरामा झुट बोल्नु पर्यो मैले। तर मित्रता बचाउनकै लागि पनि मैले झुट नबोली नहुने थियो। अनि यतिकैमा खाटको कुनामा पेट खुम्च्याएर रबरले बेटारी अडाएको सानो फोनमा इयरफोनको त्यान्द्रो झुँडाएर बीबीसी सुनिरहेको साथी बोल्यो, अनि यति बेरसम्म कहाँ केमा बोलिस् त? परीक्षा भनेर रेडियोमा पनि छुट्टीमा बस्ने अनि जथाभावी डुल्ने के तरिका हो तेरो? भोकले गुटुमुटु भएका पेटका नसाहरू तन्किने गरी उसले बोल्यो।
जाओ जी जाओ, जाओ जी जाओ, जाओ रे मोहे मारे।
दिदीकोमा जान नपाएको धेरै भएको थियो। अनि यति बस एकैछिन खाना खाएर जालास् भन्नुभयो। त्यसैले नाइ भन्न सकिनँ भन्न नपाउँदै प्यारे बोल्यो, अनि खाना खाएर आउँछु भन्न सकिनस् त? साह्रै धतङ्गो भएस् त। केही बेटारिएको आवाजमा उसले बोलेको थियो। मैले गल्ती गरेको मौन स्वीकार गरिरहेको थिएँ। अझ एकैछिन त्यहीँ उभिरहेको भए केटाहरूले रित्तो कराईले बजाउन निश्चित थियो। त्यसैले चुपचाप सुत्ने कोठामा छिरेँ। भोकले खै के के भनिरहेको थियो। भोलि बिहानै परीक्षा दिन जानु छ। दिनभर नै केही खाजा पेटमा परेको थिएन अनि केही नखाई सुते भने भोलि उठ्न सक्दिनँ कि भन्ने पिर मनमा थियो नै, सँगै परीक्षाको तनाव मनमा व्याप्त खड्किरहेको थियो। झन्झन भोकले खटपटी बनाइरहेको थियो। आँखा किताबमै भए तापनि मन र ध्यान आमाले पस्किएर दिने गरेको भातमा थियो। एकाएक मनमा खैला बैलाको स्थिति सिर्जना भयो। आफूले आफूलाई बहुत गाली गरे। भोको पेटमा सम्झिने आमालाई अघि पछि किन सम्झिन सकिनँ? के भगवान जस्ता बाबाआमा दुःख पर्दा मात्रै सम्झिने समस्या समाधानका साधनहरू मात्रै हुन् त? के बाआमाले हाम्रा लागि सधैँभरि आफू हिलो र चिसोमा बसेर न्यानो दिइरहने ठेक्का लिएका छन् र? बाबाआमालाई सम्झिन पनि कुनै प्रतिकूल समयको पर्खाइमा बसेको म कस्तो छोरो? छि, धिक्कार छ मलाई। मैले यसरी खाली पेटमा आफूलाई घृणा गरेको पहिलो पटक थियो जिन्दगीमा। के मैले गर्नुपर्ने काम गरिरहेको छु? के यो सब जायज हो? मैले बाआमाले मबाट गरेका आशाहरू यिनै हुन् त? मैले एउटा छोरो भएर निभाउनु पर्ने कर्तव्य निभाएको छु कि छैन? एकाएक आज मेरो मनमा यस्ता कैयौँ प्रश्नले प्रहार गर्न थाले। यो के बितिरहेको छ म माथि? आखिर किन अनुत्तरित छु म? मैले यी सबै प्रश्नहरूबाट भागेर आफूलाई कहिले पनि असल साबित गर्न सक्दिनँ भन्ने यकिन थियो मलाई। अनि केही दिनदेखि घरमा आमासँग कुरा गर्न पनि बिर्सिएको भनौँ या वास्ता गरिरहेको थिएन। के छ कुन्नी, सन्चो बिसन्चो सोध्नु पर्यो भनेर आमालाई फोन लगाएँ, तर फोन अफ भएको जानकारी उही बखत प्राप्त भयो मलाई। म अतालिएँ, मन मस्तिष्क बेचैन भयो। छिमेकी अन्टीहरूलाई फोन गरेँ, उता पनि कोही सम्पर्कमा आएनन्। धेरै पटक ठुलाबडाको मुखबाट सुन्ने गरेको थिएँ, मानव जीवन सङ्घर्ष हो, जीवन सङ्घर्षको एउटा मैदान हो, जहाँ जन्मिएदेखि नमरुन्जेल निरन्तर हामी अनेकन पहाडहरूसँग भिडिरहनुपर्छ। मैले यसरी आफू पनि एउटा योद्धा हुँ भन्ने सोच राखेर आफूलाई अघि बढाइरहेको थिएँ।
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया संवरिया रे,
र यति बेला धेरैजना साथीहरू जोडिसक्नु भएको छ, सबैप्रति एकदमै आभारी छु। हामी यति बेला कपुर वाचन, कपुर यात्राको साप्ताहिक कार्यक्रम, साहित्यिक कार्यक्रम कपुर वाचनमा छौँ। आज हामीले छुच्चो प्रीति चाउचाउको अङ्क 5 तपाईँको माझमा वाचन गरिरहेका छौँ। यति बेला सुमन काफ्ले अङ्कल आइसक्नु भएको छ, आभारी छु। सम्झना छ। किरण शर्मा, तिमीले हेरिरह्यौ मैले बोलाउन सकिनँ, तिमी हेर्दै गयौ मैले रोक्न सकिनँ भन्नुभएको छ। कस्तो खालको भावना पोख्नु भएको छ, निकै आभारी छु। यसै गरी भूगोल सापकोटा प्रियमामा आउनुभएको छ, रामु काफ्ले सुनिरहनु भएको छ, कमल खराल, यसै गरी कमला गौतम कहाँबाट हो हजुर भन्नुभएको छ, म चितवनबाट हो कमलाजी। ठिक छ साथीहरू, धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्नुहोला। कमल खरेल किङ आइसक्नु भएको छ, कमल खरेल किङ दाई सन्चै हुनुहुन्छ भन्नुभएको छ, निकै आभारी छु। र तपाईँको माझमा हाम्रो बाँकी अंश केही समयपछि वाचन गर्नेछु। यो बिचमा तपाईँको लागि एउटा साङ्गीतिक आवाज छोड्छु, त्यस लगत्तै आउनेछु। हामीलाई छोडेर कतै नजानुहोला र कार्यक्रमलाई सेयर गर्नुहोला है त।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ हामी,
नछुटे त भन्छौँ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने होला।
तिमी कसको हुने होला,
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
र यति बेला नयाँ साथीहरू पनि थपिसक्नु भएको छ। सुषमा सलामी मगर मेरो एकदमै बालपनको साथी, मैले सानो छँदा उहाँसँग सँगै पढेको थिएँ, हामी एउटै बेन्चमा बसेर पढ्यौँ। आज सुनिरहनु भएको छ, निकै आभारी छु। हो विवेक भन्नुभएको छ, निकै आभारी छु। जीसी सुरत दाई आइसक्नु भएको छ, कति मिठो भाइ आभार भन्नुभएको छ। तपाईँको यो माया साथ र सहयोग सधैँ निरन्तर रहिरहनेछ, हाम्रै साथमा रहनेछ, हामी यो आशा गर्छौँ। हामी यति बेला कार्यक्रम कपुर वाचनमा छौँ। कपुर वाचनमा रहेर छुच्चो प्रीति चाउचाउको अङ्क 5 वाचन गरिरहेका छौँ। कार्यक्रम सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, निकै आभारी छौँ। तपाईँ यति बेला ग्रिन टिभी नेपाल युट्युब च्यानलबाट हेरिरहनु भएको, सुनिरहनु भएको छ। यसै गरी कपुर यात्राको आधिकारिक ग्रुपबाट सुन्नुभएको छ। यसै गरी जेम शर्मा फेसबुक आइडीबाट हेरिरहनु भएको छ। सँगै कपुर यात्राको अफिसियल फेसबुक पेजबाट हामीलाई सुनिरहनु भएको छ। र आगामी बसाइमा हामीले गुल्मीको सामुदायिक रेडियो पुष्पाञ्जलीबाट पनि हामीले हाम्रो कार्यक्रमलाई रिले गर्ने तयारी गरिरहेका छौँ। त्यहाँ स्थित रहने सम्पूर्ण साथीहरूलाई पनि सुन्नको लागि म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रमप्रति हामीलाई माया गर्ने सम्पूर्णप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र लगत्तै म हाम्रो कार्यक्रमको वाचनलाई अगाडि बढाउन गएको छु साथीहरू, कृपया कार्यक्रमलाई सक्दो सेयर गर्नुहोला है त।
जाओ जी जाओ, जाओ जी जाओ, जाओ जी जाओ, जाओ जाओ, जाओ जी जाओ, करो ना बतिया ए जी।
धेरै पटक ठुलाबडाको मुखबाट सुन्ने गरेको थिएँ, मानव जीवन सङ्घर्षको एउटा मैदान हो, जहाँ जन्मिएपछि नमरुन्जेल निरन्तर हामी अनेकन पहाडहरूसँग भिडिरहनुपर्छ। मैले यसरी आफूलाई पनि एउटा योद्धा हुँ भन्ने सोचेर आफूलाई सधैँ अगाडि बढाइरहेको थिएँ। एकैछिनपछि लाग्ला नि आमाको फोन, नेटवर्कका खराबीका कारण नलागेको हुनसक्छ भन्ने भन्यो एक मनले, तर अर्को मनले गाउँटोलोभरिकै सबैकोमा टावर त एकैपटक नजानु पर्ने, सबैका फरक फरक सिम थिए होइन, केही न केही त पक्कै भएकै हुनुपर्छ, फेरि भन्यो अर्को मनले। म भित्र अचानक डरका राइफलहरू पड्किन थाले। किन यसरी आत्तिएको छु म? केही समय आफूलाई सम्हालेँ, पानी खाएँ र किताबतिर ध्यान केन्द्रित गर्न खोजेको हुन्थेँ, तर खै नाना थरी अनावश्यक निकै डरलाग्दा कुराहरूले मनमा पिङ खेलिरहेका थिए। यसरी साना साना कुरामा आफूलाई कम्प्रोमाइज गर्दै अगाडि बढ्ने मलाई आदत नै भइसकेको थियो। फोनमा एसएमएस आएको थियो, फुले खाना भयो त? भोलि कति बेला कहाँ भेटेर जाने हो सँगै? रिप्लाई गर्नु है भनेर अन्तिममा लेखिएको रहेछ। मैले तुरुन्तै फर्काएँ, अँ खाएँ, बस पार्कको मेडिकलको कोखैमा रहेको होटल नजिक आएर बस्नु, त्यहाँबाट जाउँला। मैले फर्काएँ। फेरि बज्यो फोन, उनकै रिप्लाई थियो त्यो पनि। ए त्यो सेलरोटी बनाउने दाईको होटल नजिकै भन्नुभएको त होला नि है? हुन्छ नि, म ठिक 6:15 त्यही आउँछु। उनको यो रिप्लाईले मलाई भोलिका लागि मात्र नभएर आजका लागि पनि भरपुर सहजीकरण गर्नेवाला थियो। उनले सेलरोटी बनाउने दाई भन्नासाथ मैले आफू अघाएको महसुस गरेँ। याद आयो, उनले केही दिन अघि दिउँसो मेरो रुममा खुसुक्क छोडेका सेलहरू मैले झोलामा राखेको थिएँ। हतार हतार केटाहरू सुत्न नआउँदै रोटी खानु पर्यो भनेर झोला तानेर रोटी झिक्छु भनेको। त्यहाँ प्लास्टिक मात्रै एक्लै थियो। झट्टै हेर्दा त्यो प्लास्टिक मभन्दा पनि निकै भोको देखिरहेको थिएँ मैले। खुम्री परेर बसेको थियो। सायद मैले केही दिनदेखि झुट बोलेकै कारण यो सब सजाय भोगिरहेको थिएँ। अब के भन्नु, खोइ रोटी भन्नु भने त्यसको सबै सवाल जवाफ गर्नु उचित थिएन। भइगयो, बरु भोकै सुत्छु भनेर परीक्षाका लागि मोटामोटी तयार भएर 4 बजेको अलार्म सेट गरेर निदाएको थिएँ। रातको 12:15 मेरो फोन अस्वाभाविक तरिकाले बज्न थाल्यो।
मोहे मारे नजरिया सबरिया रे, मोहे मारे नजरिया सबरिया रे।
यसरी मध्यरातमा मलाई कसैले फोन गरेको रेकर्ड थिएन। म निदले उछार पाइरहेको थिएन। बलजफ्ती खुम्चिएका आधी आँखा खोलेर हेरेँ। कुनै चिनेको नम्बरबाट कल आएको पनि थिएन। यति राति नयाँ नम्बरबाट कसले के कामका लागि फोन गरेको होला? म निकै आतङ्कित भएँ। यसो याद गरेँ, अघि गाउँमा कल गर्दा आमाको अनि कसैको पनि फोन लागेको थिएन। केही अप्ठ्यारो पऱ्यो कि गाउँमा, त्यसैले मलाई फोन गरेका हुन सक्छन् भन्ने लागेर अन्तिम घन्टीमा फोन उठाएँ। एकहोरो सासै सासमा बाबु बाबु भन्ने आवाज मेरो कानमा ठोकिरहेको थियो। मलाई केही बेर त आवाज ठम्म्याउन पनि एकदमै सकस पर्यो। एकैछिनपछि बुझिने गरी आवाज आयो, विवेक, आमाको 3 दिनदेखि अलपत्रै टाउको दुखिरहेको छ। खटाउनै नसकेपछि तँलाई खबर गरेको हो। फेरि परीक्षा दिने मान्छे, अनायासै हामी छिमेकमै हुँदाहुँदै अलि बेसरी गाह्रो साह्रो नपरेसम्म किन थाहा दिनु, फेरि आत्तिएर परीक्षा बिग्रेला भनेर नभनेको। आज त बोल्नै नसक्ने हुनुभयो। घरमा र टोलमा भएका सिटामोल र ब्रुफिन पनि सबै खाएर सकिए। बिमार 20को 19 भएन।
सावरिया सावरिया, मोहे मारे नजरिया।
के गर्ने बाबु, हामी त अलमल्ल भएर तँलाई कल गरेको। मैले धेरै नबोली फोन काटेँ। छन त प्रख्यात प्रख्यात चिकित्सकहरूका सम्पर्क नम्बर थिए मसँग, तर मध्यरातमा फोन गर्नु त्यति वाञ्छनीय लागेन। के गर्नु त अब, कसलाई भन्नु? झट्ट उठेँ र प्यारेलाई उठाएँ। ओइ उठ्न, बिग्न पर्यो यार, घरमा आमा सिकिस्त छन् रे, के गर्ने होला? म त केही सोच्नै सकिनँ। टाउको दुखेको 3 दिन भएछ, अघि भर्खरै फोन आएको थियो। हो र, पहिले पनि दुख्थ्यो पहिलोपटक दुखेको? उसले सोध्यो। बेला बेला दुखिरहन्छ, तर यति लामो समय दुखेको थिएन। नआत्ती, हाम्रोमा नि केही दिन अघि आमालाई त्यस्तै भएर हत्या भएको थियो, माइग्रेन हेडेको थियो। खासै आत्तिनु पर्दैन, नवरत्नको तेल लगाएर अलि बेर राम्रोसँग मसाज गरेपछि मेरी आमालाई हलुका भएको थियो रे। त्यहीँ गर्न लगाइदिए, फेरि पनि केही नभए उपाय लगाम्ला, उसले मसिनो स्वरमा मतिर हेर्दै भन्यो।
जाओ जी जाओ।
अनि अनि तुरुन्त उसले भनेअनुसार सबै कुरा फोन गरेर बताएँ। तर मनले मानेन। एकपटक जेसुकै भए पनि घर पुगेर आउँछु भन्ने लागेर प्यारेलाई लिएर पानी आएर हिलो भएको बाटोमा चिप्लिँदै छेउ र चिप्लिँदै कुना गर्दै कतिपय ठाउँमा बाइक घुचाडेरै भए पनि हामी बल्ल तल्ल घरसम्म पुग्यौँ। हामी घर पुग्दा आमाको टाउको दुख्न केही बिसेक भइसकेको रहेछ। दुई चारजना आन्टीहरूले घेरेर आमालाई मालिस गरेर सुताइरहेका थिए। हामीलाई देख्नासाथ सबैका आँखा रसाए। कसरी आऊ त यति राति हिलो बाटोमा? त्यही बिचमा छोरा भनेका छोरा हुन् नि भन्दै त्यो अवस्थालाई चिर्दै सबैलाई बलियो पार्ने गरी बोल्नुभयो एकजना आन्टी। केही बेर सबैसँग बसेर चिया पिइउरी भोलिको परीक्षाको जानकारी गराउँदै केही अप्ठ्यारो परेमा फेरि कल गर्नु भनेर बजारतिर लाग्यौँ। रातले कोल्टी फेरिसकेको थियो। अर्को दिनको 3 बजेको थियो हामी रुममा पुग्दा। केही घन्टापछि परीक्षामा सहभागी हुनुपर्ने थियो मलाई। सहमति भएअनुसार नै उनलाई सेलरोटीवाला दाईको होटल नजिकैबाट उठाएर म बागलुङको खरबाङतर्फ आनिएँ। बाटोमा थुप्रै केटा र केटी साथीहरू लोभलाग्दो पारामा हामीलाई हेरिरहेका थिए। उनी मेरा साथीहरूका लागि अपरिचित नै थिइन्, त्यसैले मलाई केही सहज भयो। कसैले सोधिहाले पनि नाता सम्बन्धकै आफन्ती बहिनी हुन् भन्छु भन्ने मनस्थिति तयार गरेको थिएँ। तर उनको मप्रतिको आकर्षण र चुम्बकीय व्यवहारले गर्दा मेरो झुटलाई प्रमाणित गर्ने सूत्र असफल भएको थियो। कसैले मुखै फोरेर भन्न नसके पनि मनमनमा अन्दाज लगाएका थिए साथीहरू। तयारीका बेला अनेकन बादलहरू ठोकिएका भए पनि अङ्ग्रेजी विषयको जाँच सोचे अनुरूप राम्रो गरेर म परीक्षा कोठाबाट निस्किएँ। धेरैले सोधिरहेका थिए कि कस्तो भयो ओइ, कस्तो गरिस्, यो त अप्ठ्यारो है, फलानु प्रश्न त नपढेको आएछ। यस्तै यस्तै होहल्लाका बीचबाट आफूलाई बाहिर निकालेर प्रिय प्रीति चाउचाउकी रानीको खोजीमा म मेरो आँखा डुलाइरहेको थिएँ। केही बेर कुर्दा पनि उनलाई नजरमा भित्राउन नसकेपछि खुकुलो मन लिएर बाइक पार्क गरेतिर लागेँ। लाइसेन्स नबन्नेकै कारण ट्राफिक प्रहरीको डरले लुकी लुकी तल्लो बजारको गल्लीमा पार्क गरेको थिएँ। पार्क गरेको गल्ली हुँदै अघि बढ्दै थिएँ। आँखामा चमक्क उज्यालो भरियो। टाढै रोकिएको सेतो कलरको बाइकमा मेरो नजर पुग्यो, जहाँ पहेँलपुर कुर्ता सुरुवालमा एउटा सुन्दर स्वरूप पनि पार्क भइसकेको रहेछ। चिटिक्क परेर कसिलो शरीर लिएर हक जमाएर मेरो बाइकका मिररमा देखिएका पछिका दृश्यहरू निहाल्दै बसिरहेकी एक जवान युवती म पुग्नासाथ मुसुक्क हाँसेर पातलो ड्राइभरको सुरिलो शरीरलाई निसङ्कोच आफ्ना दुई हातले टमक्क कसेर प्रेमासनमा यात्राका लागि तयार भएकी थिइन्। त्यो समय म मात्रै एक्लो चालक भए तापनि हाम्रो जीवनको रथ हाँक्नका लागि हामी आआफ्ना मनमा हामी दुई नै सक्षम र तयार भइसकेका थियौँ। मैले कोही कसैको प्रवाह नगरी एकोहोरो प्रीति चाउचाउ करिडोरमा रानी सवार बाइक कुदाइरहेको थिएँ।
सावरिया सावरिया मोहे मारे नजरिया।
आदरणीय श्रोताहरू, यति बेला धेरैजना साथीहरू जोडिनु भएको छ, नयाँ साथीहरू आउनुभएको छ। यति बेला मगर ऋतु नमस्ते सर भन्नुभएको छ, कहाँबाट हुनुहुन्छ? नमस्ते, आरामै हुनुहुन्छ। सृजना गौतम सिरु आउनुभएको छ, नाइस विवेक भन्नुभएको छ, जेसी सुरदय आउनुभएको छ। सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सधैँभरि यसै गरी माया गर्दै जानुहोला र विगतका बसाइमा नसुनेका साथीहरूलाई आजको कार्यक्रम अलिक खल्लो पनि लाग्न सक्छ, किनकि हामीले उही कथालाई निरन्तरता दिइरहेका छौँ। यति बेला ओल्छीको राजा भन्ने आइडीबाट नमस्ते दाजु, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै आभारी छु। कहाँबाट को हुनुहुन्छ होला, कृपया तपाईँको परिचय पाउन पाए एकदमै आभारी हुने थिएँ। र धेरैजना साथीहरूले सेयर पनि गर्नुभएको छ, निकै निकै आभारी छु। नवीन सुन्दास कार्यक्रम मिठो छ भन्नुभएको छ, निकै आभारी छु। र साथीहरू, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? आज हामीले कपुर यात्रा अन्तर्गत कपुर वाचनमा रहेर छुच्चो प्रीति चाउचाउको अङ्क 5 तपाईँको लागि उठाइसकेका छौँ। अवश्य पनि तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई अवश्य पनि दिनुहोला, जसले गर्दा तपाईँका सल्लाह सुझावले गर्दा हामीले यो